753 स्थानीय तहमध्ये 600 भन्दा बढीमा आधारभूत अस्पताल नै छैनन्। सरकारले 4 वर्ष अघि नै आधारभूत अस्पताल नभएका 657 पालिकामा 5, 10 र 15 शय्याका अस्पताल बनाउन थाले पनि अहिलेसम्म जम्मा 57वटा मात्र बनेका छन्। 413वटा निर्माणाधीन मध्ये पनि कति त अलपत्र बनेका छन्। बाँकी अस्पताल सरकारी घोषणामै सीमित छन्। यो वर्षभित्र सबै अस्पताल निर्माण गरेर संविधानले प्रत्याभूति गरेको आधारभूत स्वास्थ्य सेवा पालिकामै लिन पाउने वातावरण सरकारले बनाउनु पर्नेछ। त्यसो त स्वास्थ्यकर्मीको दरबन्दी पनि न्यून छ। सङ्घ, प्रदेश र स्थानीय तहमा गरी जम्मा 32,000 दरबन्दी छ। 2048 सालदेखि दरबन्दी थपिएको छैन, तर जनसङ्ख्याको अनुपातमा 1 लाख स्वास्थ्य जनशक्ति चाहिन्छ। 9 वर्ष अघि सुरु भएको स्वास्थ्य बिमा पनि अलपत्र जस्तै छ। बिमितलाई 1135 प्रकारका औषधि निशुल्क दिने सरकारी घोषणा कार्यान्वयन भएको छैन। सेवा पाउन नसकेपछि स्वास्थ्य बिमा गराएकाहरू पनि निराश छन्। 2082 सालमा बिमा ऐन लागू गरी सरकारले यसलाई प्रभावकारी बनाउनु पर्नेछ।
आउने बजेटमा नीति तथा कार्यक्रममा सरकारले सम्पूर्ण औपचारिक क्षेत्र, मैले अघि नै भनेका क्षेत्रलाई अनिवार्य रूपमा ल्याउनको लागि नीति तथा कार्यक्रम र बजेटमा राखेको खण्डमा यो यही वर्ष धेरै लामो कुर्न पर्दैन। यो 82-83मै जुन हामीले उदेक लाग्दो तथ्याङ्क स्वास्थ्य बिमा बोर्डको श्वेतपत्र जसमा 16 अर्ब तिर्न पर्ने थियो, त्यति बेला 16 थियो भने अहिले 17 भइसक्यो होला। यो खालको चाहिँ एकदमै रोइलो भयो कि यो रोइलोबाट हटाउनको लागि मैले त्यही भएर तपाईँलाई सुरुमै भने सरकारको पोलिटिकल कमिटमेन्ट चाहियो।
सरकारले बितेको वर्ष धेरै घोषणा गरेको छ। कार्तिक 2 गते सातै प्रदेशमा आर्थिक अवस्था कमजोर भएका जलन पीडितको निशुल्क उपचार गर्ने निर्णय भयो। हरेक प्रदेशमा त्यस्ता बिरामीको उपचार गर्ने अस्पताल पनि तोकियो, तर अझै काठमाडौँ बाहिरका अस्पतालमा जलनको उपचार पाउन समस्या छ। यो मात्र होइन, मुटु रोग, मृगौला रोग, क्यान्सर जस्ता रोगको उपचार सहज छैन। यी सेवा प्रत्येक प्रदेशमा पाइने व्यवस्था गर्नुपर्छ। यसैगरी 400 वर्षभन्दा लामो इतिहास बोकेको सरकारी स्वामित्वको एक मात्र आयुर्वेदिक औषधि उत्पादन गर्ने उद्योग सिंहदरबार वैद्यखाना विकास समिति लगभग डुब्ने अवस्थामा पुगेको छ। यो उद्योगलाई बिउताउनु पर्ने दायित्व सरकारको छ। त्यसैगरी औषधि र उपकरण खरिददेखि मर्मतसम्मको व्यथिति अन्त्य गर्नुपर्ने जानकारहरू बताउँछन्।
तीन तहको सरकार छ, एउटा बजेट चाहिँ त्यही औषधिमा तिनै तहले छुट्टा छुट्टै किनेका छन्, उपकरण त्यसै गरी गरेका छन्। त्यसलाई चाहिँ कसरी समन्वयक रूपमा चाहिँ राम्ररी गर्ने भन्नेतिर पनि राम्रो जानु पर्यो। त्यसै गरी अब गभर्नेन्स, गुड गभर्नेन्स पनि हुन जरुरी छ। भने मतलब अब स्वास्थ्य क्षेत्रमा त धेरै जसो रोगहरूको उपचारलाई प्रोटोकल गाइडलाइनहरू बनाएको छ, कुन बिरामीलाई कस्तो उपचार गर्ने, कुन लेभलको स्वास्थ्यकर्मीले गर्ने, यी कुराहरूलाई चाहिँ नीतिगत रूपमै पनि राम्ररी लागू गर्नुपर्छ। र यो सबै पाँचवटा व्यवस्थापनलाई राम्रो लागू गर्नलाई अहिले स्वास्थ्य मन्त्रालय एक दुई कुरामा धनी पनि छ, किनभने नीतिहरू पनि सबै खालको बनिसकेको छ। र सबभन्दा मुख्य कुरो जनस्वास्थ्य ऐन नै पास भइसकेको कुरा हो, जनस्वास्थ्य नियमावली आइसकेको छ।
क्यान्सर, मुटु रोग, मृगौला रोग लगायतका कडा रोगको उपचार गर्न गत आर्थिक वर्ष 41,845 जनाले सेवा लिँदा सरकारको 2 अर्ब 50 करोडभन्दा धेरै खर्च भयो। यो वर्ष नीति तथा कार्यक्रम बनाउँदा रोगको समयमै पहिचान गर्ने कार्यक्रमलाई सञ्चालन गरी उपचार सेवालाई सहज बनाउनु पर्नेछ।
अब गत वर्षहरूमा भएका समस्याहरू नै आगामी वर्षहरूमा आउनेछन्। सबै त हामीले कम्प्लिट गर्नलाई, हल गर्नलाई समस्या नै हुन्छ, किन भन्दाखेरि रिसोर्सेसहरूदेखि अन्य कुराहरूको समस्या पनि आउन सक्छ। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट मैले अहिले के मात्र भन्न सक्छु भने विगतका समस्याहरू धेरै कम भएर जानेछन्। अस्पतालहरूमा गुणस्तरीय सेवा र जनशक्तिको राम्रो व्यवस्थापन भयो र अहिले हामी नीति कार्यक्रममा अगाडि सारेका कुराहरू पूर्ण रूपमा हामीले पायौँ भने स्वास्थ्य क्षेत्र अलि फरक हुनेछ भनेर मैले विश्वास दिलाउन चाहन्छु।
गत वर्ष स्वास्थ्य क्षेत्रमा के के समस्याहरू देखिए ती सबैको पहिचान गरी यो वर्ष समाधान खोज्न जरुरी छ। त्यसका लागि तिनै तहको सरकारबीच समन्वय आवश्यक छ। अन्यथा कार्यक्रमहरू घोषणा गर्ने तर कार्यान्वयन नगर्ने हो भने वर्ष परिवर्तन भए पनि स्वास्थ्य क्षेत्रमा नागरिकहरूले परिवर्तनको महसुस गर्न सक्ने छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।